तपाईँ स्वदेश अथवा विदेश कतै हुनुहुन्छ होला, तपाईँ जुनसुकै ठाउँमा हुनुभए तापनि यदि तपाईँलाई नेपालमा के भइरहेको छ भनेर जान्न इच्छुक भयो भने सायद तपाईँको पहिलो रोजाइ भनेकै अनलाइन खबर हुन्छ होला। तपाईँको पहिलो रोजाइ नै अनलाइन खबर हुन्छ होला भनेर मैले किन भनेको हो भने अनलाइन खबरले प्रत्येक महिना 40 देखि 50 लाखको हाराहारीमा चाहिँ भिजिटरहरू पाइराखेको हुन्छ। सो यो आँकडा हेरेर मैले सायद तपाईँ पनि पर्न सक्छ होला भनेर चाहिँ अनुमान गरेको हो। तर तपाईँ पर्नु भए पनि नपर्नु भए पनि केही छैन। तर रियालिटीमा के हो भने अनलाइन खबरले प्रत्येक महिना भनेको 40 देखि 50 लाख भिजिटरहरू चाहिँ पाइराखेको हुन्छ। सो यसरी जिरोबाट सुरु गरेको अनलाइन खबरले यति धेरै भिजिटर पाएर कसरी कमाइराखेको छ? सो आजको यस एपिसोडमा, यो भिडियोमा म तपाईँलाई अनलाइन खबरको सक्सेस के कारणले भएको हो र यसले करोडौँ करोड चाहिँ पैसा कसरी कमाइराखेको छ भनेर म तपाईँलाई देखाउँछु। अनलाइन खबरले कसरी कमाउँछ त यति धेरै पैसा? त्योभन्दा अगाडि म तपाईँलाई अनलाइन खबरको जन्म कसरी भयो भनेर छोटो कुरा राख्न चाहन्छु। गुल्मी तमघासबाट एकजना ठिटा काठमाडौँ आइराखेको हुन्छ आफ्नो करियर बनाउनको लागि। उहाँले केही वर्ष कुनै पत्रिकामा काम गर्नुहुन्छ अनि त्यस पछाडि उहाँलाई अब चाहिँ आफैले केही गर्नुपर्छ है भन्ने चाहिँ सोच आउँछ। अनि त्यो सोच आइसकेपछि अब उहाँको दिमाग कतातिर पुग्छ भन्दाखेरि ओहो, अबको भविष्य भनेको चाहिँ अनलाइन मिडियाको भविष्य चाहिँ हुन्छ भनेर चाहिँ उहाँले सन् 2006 मा चाहिँ कन्फर्म गर्नुहुन्छ। त्यो बेला नेपालमा भनेको बिस्तारै इन्टरनेटबाट चाहिँ इन्टरनेटको चाहिँ अलिकति बिस्तारै सुरु भएको थियो नेपालमा। अनि त्यो बेला उहाँले 2006 मा चाहिँ अनलाइन मिडिया चाहिँ सुरु गर्ने सोच बनाइराख्दाखेरि अब कुन चाहिँ नामबाट सुरु गर्ने भनेर उहाँले चाहिँ नामहरू खोज्दै जानुहुन्छ र उहाँलाई मनपर्ने नाम भनेको के हुन्छ भन्दाखेरि खबर अनलाइन हुन्छ। तर खबर अनलाइन उहाँले जब दर्ता गर्न खोज्नुहुन्छ, जब रजिस्टर गर्न खोज्नुहुन्छ, त्यो बेला त्यो नाम चाहिँ अरू कसैले लिइराखेको हुन्छ। अब त्यो नाम कसैले लिएपछि अब त्यो उपलब्ध नभइसकेपछि उहाँको ध्यान कता जान्छ भन्दाखेरि खबर अनलाइन भन्दा पनि उहाँको ध्यान भनेको अनलाइन खबरतिर चाहिँ जान्छ। हो, यसरी उहाँले अनलाइन खबर चाहिँ दर्ता गर्नुहुन्छ त्यो बेला। अनि यो नाम भनेको चाहिँ यस्तो अपरिचित नाम होइन, एकदमै परिचित नाम हो। अनलाइन मिडियाको दुनियाँमा नेपालमा सुपरिचित नाम उहाँ हुनुहुन्छ। उहाँको नाम धर्मराज भुसाल। सन् 2006 त्यो बेला नेपालमा बिस्तारै इन्टरनेटको चाहिँ युजरहरू चाहिँ बढिरहेको थियो भनौँ, अथवा त्यो बेला डायलअपको चाहिँ इन्टरनेट चाहिँ सुरु भएको थियो। अब त्यस्तो बेलामा धर्मराज भुसालजीले जुन इन्टरनेट मार्फत हुने व्यवसायको चाहिँ भविष्य देख्नुभयो, हामीले त्यस्तो खालको माइन्डसेटलाई के भन्छौँ भन्दाखेरि अन्टरप्रेनर माइन्डसेट चाहिँ भन्छौँ, उद्यमी माइन्डसेट चाहिँ भन्छौँ। यो माइन्डसेट के हुन्छ भन्दाखेरि अलिकति फ्युचरमा चाहिँ के दिन्छ त भन्ने कुरामा चाहिँ उहाँहरूको चाहिँ दिमाग चलिराखेको हुन्छ। तत्काल कुनै एउटा आम्दानी हुने भन्दा पनि त्यसले लङ टर्ममा चाहिँ के आम्दानी गर्छ भनेर चाहिँ त्यस्तो खालको माइन्डसेटले चाहिँ सोच्छ। सो तपाईँ आफै सोच्नुहोस् अब कि सन् 2006 मा त्यो बेला इन्टरनेटको युजर कति नै थियो र उहाँले के सोच्नुभयो भन्दाखेरि अबको 5 वर्ष पछाडि भनेको चाहिँ हामी इन्टरनेट मिडियाको दुनियाँमा चाहिँ नेपालमा नम्बर 1 हुन्छौँ भनेर उहाँले त्यो खालको सोच्नुभयो र त्यही सोच अनुसार चाहिँ उहाँले अनलाइन खबर दर्ता गरेर चलाउनु भयो। उहाँले कुनै मिडियालाई इन्टरभ्यू दिँदाखेरि भन्नुभएको थियो कि 4 वर्षसम्म चाहिँ अनलाइन खबरले चाहिँ त्यस्तो नाफा दिएन भनेर उहाँले भन्नुभएको थियो। अब हेर्नुहोस्, 4 वर्ष, 1 महिना होइन, 2 महिना होइन, 3 महिना होइन, यो त 4 वर्षको कुरा हो कि 4 वर्षसम्म नाफा नदिएको संस्था चाहिँ उहाँले चलाइराख्नुभयो। यो हो, यस्तो सोचलाई हामी के भन्छौँ भन्दाखेरि अन्टरप्रेनर माइन्डसेट भन्छौँ। अब यदि तपाईँ कुनै व्यवसाय गर्दै हुनुहुन्छ, गर्न चाहनुहुन्छ भने यदि तपाईँले भविष्य चाहिँ यसको राम्रो देख्नु भएन भने त्यो व्यवसायबाट तपाईँलाई कुनै पनि फाइदा हुँदैन। तर उहाँले के देख्नु भयो भन्दाखेरि अबको केही वर्ष पछाडि चाहिँ इन्टरनेटको युजरहरू चाहिँ ग्रो हुन्छ र हाम्रो यो अनलाइन खबर चाहिँ एकदमै हाइटमा पुग्छ भनेर उहाँले निरन्तर रूपमा चाहिँ उहाँको एउटा टिम छ, त्यो टिमले चाहिँ निरन्तर रूपमा लाग्नु भयो र आज अनलाइन मिडियाको दुनियाँमा नेपालमा नम्बर 1 हुन सफल भएको छ अनलाइन खबर। देश अनि विदेशमा रहनुभएका जति पनि पाठकहरू हुनुहुन्छ उहाँहरूको प्रिय भइसकेपछि त्यसको सकारात्मक असर भनेको चाहिँ अनलाइन खबरलाई परेको छ। जस्तो महिनामा 40-50 लाख भिजिटरहरू आइसकेपछि त्यसको असर कहाँ परेको छ भन्दाखेरि यो अनलाइन खबर चाहिँ विभिन्न बिजनेस अर्गनाइजेसनहरूको लागि चाहिँ एउटा उपयुक्त थलोको रूपमा चाहिँ विकास भएको छ। जस्तो महिनामा 40-50 लाख भिजिटर आउनु भनेको यदि कुनै पनि बिजनेस अर्गनाइजेसनहरूले चाहिँ आफ्नो प्रोडक्टको विज्ञापन अनलाइन खबरमा राख्यो भने चाहिँ 40-50 लाख पटक चाहिँ देखिन्छ नि हो। त्यो कारणले चाहिँ धेरैभन्दा धेरै मान्छेहरूको बिचमा चाहिँ आफ्नो प्रोडक्टको विज्ञापन पुग्ने भएको हुनाले अनलाइन खबरलाई चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ विज्ञापन दिइराखेको हुन्छ। तपाईँले अनलाइन खबर खोल्नुभयो भने माथि हेडिङदेखि चाहिँ हेडरदेखि तल फुटरसम्म पनि हेर्नुभयो भने तपाईँले विभिन्न कम्पनीहरूको, ठुल्ठुलो कम्पनीहरूको, ब्याङ्कहरूको, इन्सुरेन्सहरूको, विभिन्न सिमेन्ट कम्पनीहरूको तपाईँले विज्ञापन देख्न सक्नुहुन्छ। साइड बारमा पनि विभिन्न कम्पनीहरूको विज्ञापन देख्न सक्नुहुन्छ। अनि त्यसै गरी विभिन्न सेक्सनहरू छ। इन्टरटेनमेन्ट सेक्सनमा तपाईँले छुट्टै चलचित्रको केही विज्ञापन देख्न सक्नुहुन्छ। बिजनेस सेक्सनमा पनि तपाईँले केही बिजनेस फर्महरूको विज्ञापन देख्न सक्नुहुन्छ। त्यसै गरी इङ्ग्लिस भर्जन छ अनलाइन खबरको हो, त्यसमा पनि तपाईँले विभिन्न विज्ञापन चाहिँ देख्न सक्नुहुन्छ। सो यसरी तपाईँले सबै विज्ञापनहरू चाहिँ तपाईँले काउन्ट गर्नुभयो भने लगभग प्रत्येक महिना भनेको एभरेजमा पनि जहिले पनि 50-60 को हाराहारीमा चाहिँ विज्ञापनहरू चाहिँ अनलाइन खबरमा चाहिँ हुन्छ। तर कहिलेकाहीँ चाहिँ यो विज्ञापनको चाहिँ बढी पनि राखेको हुन्छ, जस्तो 80-90, कहिलेकाहीँ 100वटा पनि विज्ञापन चाहिँ अनलाइन खबरमा पुगिराखेको हुन्छ। सो एभरेजमा भनेको चाहिँ 50-60 को हाराहारीमा चाहिँ प्रत्येक महिना चाहिँ हुन्छ। सो यसरी तपाईँले हेर्नुभयो भने यदि कुनै पनि बिजनेस अर्गनाइजेसनले महिनामा 1 लाख मात्र तिर्यो भने पनि यसमा चाहिँ 50 लाख जति चाहिँ महिनामा चाहिँ अनलाइन खबरले लोकल एडहरूबाट मात्र कमाइराखेको हुन्छ। सो अनि यसको साथसाथमा अर्को अनलाइन खबरको कमाइ भनेको चाहिँ युट्युब च्यानल पनि छ। सायद तपाईँले अनलाइन खबरले पोस्ट गर्नुभएको जति पनि भिडियोहरू हुनुहुन्छ, धेरै भिडियो तपाईँले हेर्नु पनि भएको होला। हो, यसबाट पनि अनलाइन खबरले केही न केही चाहिँ आम्दानी चाहिँ गरिराखेको हुन्छ। सो यसरी जिरोबाट सुरु भएको अनलाइन खबरले यति धेरै कमाउने चाहिँ कसरी बन्यो त? त्यो स्वाभाविक रूपमा तपाईँलाई खुल्दुली लाग्न सक्छ। हो, त्यो पनि म तपाईँलाई केही बताउन चाहन्छु। यसरी जिरोबाट सुरु गरेको अनलाइन खबर करोडौँ कमाउने चाहिँ कसरी भयो त? यो अनलाइन खबरको सफलताको पछाडि के के कारण छ त भन्दाखेरि फर्स्ट कारण भनेको चाहिँ फर्स्ट मुभर नै हो। त्यो भनेको के हो त भन्दाखेरि कुनै पनि बिजनेस चाहिँ पहिलोचोटि सुरु गर्यो भने त्यो चाहिँ एडभान्टेज चाहिँ हुन्छ। जस्तो सन् 2006 मा चाहिँ अनलाइन खबर सुरु गर्दाखेरि त्यति साह्रो अनलाइन मिडियाहरू चाहिँ त्यो बेला थिएन र अनलाइन खबरले सुरु गरेको हुनाले, त्यो बेला सुरु गरेको हुनाले त्यो एडभान्टेज भनेको चाहिँ अहिलेसम्म पनि अनलाइन खबरले पाइरहेको छ। सो फर्स्ट मुभर चाहिँ अनलाइन खबर सफलताको एउटा महत्त्वपूर्ण कुरा चाहिँ हो। अनि अर्को कुरा भनेको के छ भन्दाखेरि स्वतन्त्र पत्रकारिता। जस्तो तपाईँले अहिले विभिन्न न्युज पोर्टल साइटहरू हेर्नुभयो भने त्यहाँ चाहिँ कुनै न कुनै चाहिँ पार्टीप्रति चाहिँ अलिकति वफादार जस्तो चाहिँ देखिन्छ। त्यो हेडलाइनले, समाचारको हेडलाइनले नै बताइराखेको हुन्छ। सो म यो भनेर नाम लिन चाहन्न, तपाईँले हेर्नुभयो भने फेसबुकमा पनि धेरै समाचारहरू आइराखेको हुन्छ। त्यो समाचार साइटहरू चाहिँ यतिकै पनि यो पार्टीसँग चाहिँ सम्बन्धित छ, यो पार्टीप्रति चाहिँ अलिकति सकारात्मक दृष्टिले हेर्ने, अर्को पार्टीले चाहिँ नकारात्मक दृष्टिकोणले हेर्ने भन्ने हुन्छ। तर अनलाइन खबरमा चाहिँ त्यस्तो खालको चाहिँ हामीले पाउँदैनौँ। यो चाहिँ कुनै पनि पार्टीप्रति चाहिँ वफादार जस्तो नभइकन चाहिँ एउटा स्वतन्त्रता चाहिँ अनलाइन खबरले चाहिँ दिएको छ। सो यो चाहिँ एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ हो। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि टाइमली डेलिभर न्युज हुन्छ। जस्तो कुनै पनि एउटा घटना घट्यो भने त्यो चाहिँ अनलाइन खबरले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ समाचार चाहिँ डेलिभर गर्छ। सो ब्रेकिङ न्युज सेक्सन यो अनलाइन खबरको चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो। लेटेस्ट न्युजहरू जति पनि नेपाली कम्युनिटीभित्र नेपालमा अथवा विदेशमा घटिराखेको हुन्छ त्यो समाचारहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अनलाइन खबरले आफ्नो पाठकहरूको माझमा चाहिँ पुर्याइराखेको हुन्छ। सो टाइमली डेलिभर न्युज पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ हो अनलाइन खबर चाहिँ सफल हुनुमा। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि एउटा टिम, जुन एउटा अनलाइन खबरको एउटा ग्रेट टिम छ, एउटा राम्रो राम्रो मान्छेहरूको टिम छ, हो त्यो टिमले पनि अनलाइन खबरको सफलतालाई चाहिँ एउटा निर्धारण गरेको छ। यसरी जिरोबाट सुरु गरेको अनलाइन खबरले करोडौँ करोड चाहिँ यसरी कमाइराखेको देख्दाखेरि स्वाभाविक रूपमा तपाईँलाई पनि यस्तो अनलाइन मिडिया चाहिँ सुरु गर्न इच्छा भएको हुनसक्छ। सो यदि तपाईँलाई पनि अनलाइन खबर जस्तो कुनै अनलाइन मिडिया चाहिँ सुरु गर्ने इच्छा छ भने अब तपाईँले कसरी सुरु गर्ने त त्यो भन्दाखेरि फर्स्ट स्टेपमा भनेको चाहिँ तपाईँले चाहिँ नाम चाहिँ तय गर्नुपर्ने हुन्छ।
जस्तो अनलाइनखबर भन्ने एउटा नाम भयो, अनि त्यसै गरी कान्तिपुरको केसमा तपाईँले हेर्नुहुन्छ भने कान्तिपुर डेली भन्ने छ, अनि त्यसै गरी ई कान्तिपुर भन्ने पनि छ, नागरिकको तपाईँले नागरिक न्युज देख्न सक्नुहुन्छ। सो यस्तो खालको नाम चाहिँ तपाईँले चाहिँ ठिक पार्नु पर्यो तपाईँको कम्पनीलाई, अथवा तपाईँले सुरु गर्न खोज्नुभएको अनलाइन मिडियाको चाहिँ नाम चाहिँ तपाईँले फिक्स गर्नु पर्यो। त्यसै गरी न्युज पोर्टलको लागि चाहिँ तपाईँले होस्टिङ प्याकेजहरू किन्नुपर्ने हुन्छ। सो अनलाइन यो न्युज पोर्टलहरूको लागि चाहिँ एउटा डेडिकेटेड होस्टिङ प्याकेज चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ। सो अब त्यसै गरी भनेको अब होस्टिङ र तपाईँले नाम किनिसकेपछि अब तपाईँले भनेको चाहिँ वेबसाइटहरू चाहिँ बनाउनु पर्ने हुन्छ। सो वेबसाइट बनाउने भनेको दुई तरिका छ। तपाईँले कुनै कम्पनीलाई पनि भन्न सक्नुहुन्छ, कम्पनीले सर्टेन कति चार्ज गरेर चाहिँ तपाईँले वेबसाइट पनि बनाउन सक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँ आफै पनि वेबसाइट बनाउन सक्नुहुन्छ। जस्तो तपाईँ हाम्रो कम्पनीको वेबसाइट नेप एकाडेमी तपाईँले भिजिट गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेडिकेटेड भनेको जस्तो न्युज पोर्टल साइटहरू कसरी बनाउने भनेर चाहिँ तपाईँले यो कोर्स देख्न सक्नुहुन्छ। सो यो कोर्स लिइसकेपछि तपाईँले समाचार साइटहरू चाहिँ कसरी बनाउने, अनि विभिन्न होस्टिङ प्याकेज कसरी किन्ने, डोमेन कसरी रजिस्टर गर्ने, नाम कसरी रजिस्टर गर्ने भन्ने कुरा चाहिँ तपाईँले यो कोर्समा चाहिँ विस्तृत रूपमा चाहिँ थाहा पाउनुहुनेछ। सो अब यसरी तपाईँले वेबसाइटहरू बनाइसकेपछि डोमेन नेम, होस्टिङ प्याकेज अनि वेबसाइट बनाइसकेपछि अबको तपाईँको स्टेप भनेको के हुन्छ भन्दाखेरि कम्पनीलाई चाहिँ लेगलाइज चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले कम्पनी रजिस्टर कार्यालयमा गएर तपाईँले आफ्नो अनलाइन मिडिया चाहिँ तपाईँले दर्ता गर्न सक्नुहुन्छ। त्यसको लागि विभिन्न डकुमेन्टहरू चाहिँ तपाईँले तयार पार्नुपर्ने हुन्छ। यदि तपाईँलाई त्यो डकुमेन्ट तयार पार्न सक्यो भने त ठिकै हो, तर तपाईँले यो डकुमेन्टहरू तयार पार्न अलिकति झन्झट लाग्यो भने चाहिँ विभिन्न कम्पनीहरू चाहिँ अहिले बजारमा टन्नै छ। यसरी कम्पनी रजिस्टर गर्नको लागि चाहिँ सहयोग गर्ने विभिन्न कम्पनीहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। 7,000, 8,000, 10,000हरू यति फी लिएर चाहिँ विभिन्न ल फर्महरूले चाहिँ कम्पनी तपाईँले रजिस्टर गरिदिन्छ। अनि त्यस पछाडि कम्पनी रजिस्टर भइसकेपछि तपाईँले अर्को स्टेप भनेको के छ भन्दाखेरि प्रेस काउन्सिलमा चाहिँ तपाईँले दर्ता गर्नुपर्ने हुन्छ। सो तपाईँको एडिटर को को राख्ने हो अनि कम्पनीको बारेमा चाहिँ सम्पूर्ण जानकारीहरू डिटेलहरू लिएर चाहिँ तपाईँले प्रेस काउन्सिलमा चाहिँ आफ्नो अनलाइन मिडिया चाहिँ अनलाइन पोर्टल जुन न्युज पोर्टल छ हो त्यसलाई चाहिँ तपाईँले प्रेस काउन्सिलमा दर्ता गर्नुपर्ने हुन्छ। सो यति प्रोसेस पछाडि चाहिँ अब तपाईँले चाहिँ फुल्ली अब यो न्युज पोर्टललाई चाहिँ अनलाइन मिडियाको बिजनेसलाई चाहिँ तपाईँले अगाडि बढाउन चाहिँ अब तपाईँलाई चाहिँ कानुनी रूपमा चाहिँ कुनै पनि झन्झट हुँदैन। यो किन पनि भन्दाखेरि अलिकति नेपालमा धेरै चाहिँ अनलाइन मिडियाहरू चाहिँ भयो अनि यसमा चाहिँ अलिकति व्यवस्थित गर्नको लागि चाहिँ अनिवार्य रूपमा चाहिँ दर्ता गर्नुपर्नेछ, ताकि भोलि कुनै केस पर्दाखेरि पनि तपाईँलाई चाहिँ सजिलो होस् भनेर चाहिँ यो व्यवस्था चाहिँ गरेको छ, प्रेस काउन्सिलमा पनि दर्ता गर्नुपर्ने। सो अब यस पछाडि अब तपाईँको अनलाइन मिडियाको ग्रोथको स्ट्राटेजीहरू चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि अहिले पनि धेरै न्युज साइटहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, हजारौँ हजारमा को चाहिँ न्युज पोर्टल साइटहरू तपाईँले देख्न सक्नुहुन्छ, तर रजिस्टरै नभएको पनि हजारौँ हजार छ। अब यो बिचमा चाहिँ यो धेरैको बिचमा चाहिँ अब तपाईँ कसरी ग्रो गर्ने त हो, त्यो चाहिँ तपाईँले एकदमै राम्रो स्ट्राटेजी बनाउनु पर्छ। सो अब यसमा नेपालको केसमा तपाईँ ग्रोथ हुने एउटा माध्यम भनेको चाहिँ फेसबुक नै हो। सो फेसबुकमा चाहिँ तपाईँले एउटा चाहिँ अडियन्स चाहिँ बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ फ्यान्सहरू चाहिँ बढाउने, अब यसमा अर्ग्यानिक पनि हुन्छ, इनअर्ग्यानिक पनि हुन्छ। अर्ग्यानिक भनेको चाहिँ यत्तिकै पनि तपाईँले कुनै पनि खर्च नगरिकन चाहिँ अडियन्स चाहिँ बढाउने कुरा चाहिँ हामी अर्ग्यानिकको कुरा गर्छौँ। अब इनअर्ग्यानिक भनेको चाहिँ पेडको कुरा हुन्छ। यसमा तपाईँले केही पैसा तिरेर चाहिँ फ्यानहरू चाहिँ बढाउन सक्नुहुन्छ। सो अहिले गरिराखेका म्याक्सिमम् कुरा भनेको चाहिँ के छ, म्याक्सिमम् कम्पनीहरूले गर्ने काम भनेको चाहिँ के छ भन्दाखेरि केही पैसा तिरेर चाहिँ फेसबुकमा एड गरेर चाहिँ फ्यानहरू चाहिँ बढाइराखेको हुन्छ। सो तपाईँले पनि सुरुवातमा चाहिँ अर्ग्यानिकली नै बढाउँछु भनेर चाहिँ तपाईँ नअल्झिनुहोस्, यो केसमा चाहिँ तपाईँ धेरै ढिला हुन्छ। सो तपाईँले केही पैसाहरू लगानी गरेर चाहिँ विज्ञापन मार्फत चाहिँ तपाईँले विभिन्न यो लोकेसनहरू चाहिँ यो टार्गेट गरेर एज ग्रुपहरू टार्गेट गरेर चाहिँ तपाईँले आफ्नो फ्यानहरू चाहिँ पेजमा चाहिँ लाइकहरू चाहिँ बढाउन सक्नुहुन्छ। सो त्यसै गरी भनेको अब यो फेसबुकमा तपाईँले अडियन्स बढाइसकेपछि अब कन्टेन्ट स्ट्राटेजीहरू पनि तपाईँले त्यही तरिकाले बनाउनुहोस्। जस्तो विभिन्न कुनै पनि एउटा पार्टीसँग चाहिँ सम्बन्धित भन्दा पनि सबै पार्टीलाई चाहिँ समेट्ने गरी, सबै सेक्टरलाई समेट्ने गरी तपाईँ कन्टेन्ट स्ट्राटेजी बनाउनु भयो भने यो सेक्टरमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
तर तपाईँ कुनै पार्टीप्रति चाहिँ एफिलिएट भएको जस्तो हिसाबमा चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने यसमा चाहिँ त्यति साह्रो सफलता चाहिँ प्राप्त गर्दैन। सो धेरै साइटहरू चाहिँ त्यस्तो छ, कुनै पार्टीप्रति चाहिँ अलिकति वफादार जस्तो हो, त्यस्तो साइटहरूको चाहिँ त्यति राम्रो फ्युचर चाहिँ हामीले देखिराखेका छैनौँ। सो मेरो अनुरोध भनेको के छ भनेदेखि तपाईँ एउटा इन्डिपेन्डेन्ट अथवा स्वतन्त्र पत्रकारिता जस्तो चाहिँ तपाईँ देख्ने गरी चाहिँ कन्टेन्ट स्ट्राटेजी बनाउनुहोस्, यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सो मैले अघि पनि भने कि अब यो न्युज पोर्टल साइट बनाउनको लागि तपाईँले हाम्रो nepacademy.com मा भिजिट गरेर पनि तपाईँले त्यो कोर्स लिन सक्नुहुन्छ। कसरी बनाउने रहेछ थोरैभन्दा थोरै पैसामा भन्ने कुरा तपाईँले यो कोर्सबाट पनि तपाईँले थाहा पाउनुहुनेछ। यो कोर्सको लिङ्क तपाईँले यो डिस्क्रिप्सन सेक्सनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। सो तपाईँले कुनै कम्पनीलाई बनाउन दिनुभन्दा आफैले सिकेर चाहिँ तपाईँले न्युज पोर्टल साइट बनाउनु भयो भने तपाईँले एकातिर पैसाको बचत पनि हुन्छ अनि आफैले पनि केही कुरा चाहिँ सजिलै सिक्ने भएको हुनाले तपाईँ त्यो कोर्स लिएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सो यो तरिकाले तपाईँले अनलाइन मिडिया बिजनेस गर्नुभयो भने सायद तपाईँ पनि न भोलि कुनै अनलाइन खबर जतिकै तपाईँ सफलता प्राप्त गर्न सक्नुभयो हुन्छ कि। सो हाम्रो रिक्वेस्ट भनेको, हाम्रो अनुरोध भनेको तपाईँले एकचोटि ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस्। यो सेक्टरमा पनि एकदम सम्भावना छ, राम्रो भविष्य छ। सो यो तरिकाले तपाईँले अनलाइन खबरको सफलतालाई तपाईँले पछ्याउन सक्नुहुन्छ।